18 डिसेम्बर 2024 दिउँसो 1 बजेर 15 मिनेट टियु मैदान किर्तिपुरमा दर्शकको भिड अनि एनपिएलको रौनक, जसमा टप 2 टिम सुदुरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स भिड्दैछन्। जित्ने टिम पुग्नेछ फाइनलमा र हार्ने टिम भिड्नेछ कर्णाली एक्स भर्सेस चितवन राइनोजमा, जसले जित्छ त्यहीसँग। कसले जित्ला त यो म्याच? कसले रच्नेछ इतिहास? अनिल शाह बिना जनकपुर बोल्ट्सको ब्याटिङ अर्डर कस्तो हुनेछ त? को पुग्नेछ एनपिएलको इतिहासमा पहिलो फाइनलिस्ट? कसले रिप्लेस गर्छ त अनिल शाहलाई? भिडियो अन्तिमसम्म हेर्नुहोस् र लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। 18 डिसेम्बरमा किर्तिपुरको टियु क्रिकेट मैदानमा भव्य भिडन्त हुँदैछ। जनकपुर बोल्ट्स र सुदुरपश्चिम रोयल्स एक अर्कालाई चुनौती दिन तयार छन्। जसले सुरुवात बलियो गर्छ जित उसकै नजिक जान्छ। यो खेलमा टस जित्ने टिमले पहिलो बलिङ गर्ने निर्णय लिनुपर्नेछ, किनभने दोस्रो इनिङमा रन चेज सजिलो हुन सक्छ। 160 प्लसको रनको स्कोर भए प्रतिस्पर्धित लक्ष्य हुनेछ, जुन डिफेन्ड गर्न बलरहरूले उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ र जित्ने ब्याट्सम्यानहरूले राम्रो सुरुवात र अन्त्य गर्नुपर्नेछ। पावर प्लेमा ब्याटिङ गर्दा विकेट जोगाउँदै राम्रो सुरुवात जसले दिन्छ गेम उसकै हुने चान्स छ। अनिल शाह चोटका कारणले एनपिएलका अबका गेम लगभग नखेल्ने कुरो आएको छ। अनिल शाहको ठाउँमा आकाश त्रिपाठी आउन सक्लान् त? जनकपुर बोल्ट्सको सम्भावित प्लेइङ इलेभेनको कुरा गर्नुपर्दा Asif Sheikh captain, Lahiru Milantha wicket keeper, Harsh Thakur, Shubh Kanskar, James Neesham, Mohammad Mohsin, Akash Tripathi, Arniko Yadav, Sher Malla, Lalit Rajbanshi र किशोर महत्तो रहनेछन्। र भने सुदूरपश्चिमको प्रोभाबल इलेभेनको कुरा गर्नुपर्दा यस प्रकार रहेको छ। Saif Zaib, Binod Bhandari wicket keeper, Brand McMullen, Harmeet Singh, Arif Sheikh, Dipendra Singh Airee captain, Ishan Pandey, Scott Kuggeleijn, Naren Saud, Naresh Budayar, Avinash Bohara. Janakpur बोल्ट्सको बलियो पक्षको कुरा गर्नुपर्दा आसिफ शेखको नयाँ कप्तानीले टिमलाई ऊर्जा दिने अपेक्षा गरिएको छ। जेम्स निसम र मोसिनका ब्याट र बल दुवैमा सन्तुलन ल्याउनेछन्। बलिङ विभागमा ललित राजवंशी, हर्ष टकर, किशोर महत्तो, शेर मल्ल जस्ता प्रमुख खेलाडीले भूमिका खेल्नुपर्नेछ। सुदुरपश्चिम रोयल्सको रणनीतिको कुरा गर्नुपर्दा नरेन साउद, स्कट कुजगेलेजिन र दिपेन्द्र सिंह ऐरीको बलिङमा खतरनाक हुनेछन्। दिपेन्द्र सिंह ऐरीको नेतृत्व र ब्याटिङले खेल जिताउने कडी बन्नेछ। पहिलो इनिङमा जनकपुरलाई 160 भन्दा तल रोक्न बलरहरूले सफल भए भने खेलमा बलियो पकड बनाउन सम्भावना रहेको छ सुदुरपश्चिम रोयल्सको। कसले जित्नेछ त यो म्याच? कसले रच्नेछ त इतिहास? को बन्नेछ त पहिलो टिम जो एनपिएलको इतिहासमा फाइनलमा पुग्नेछ? कसले खेल्नेछ त 21 डिसेम्बरमा फाइनल? खेल जित्न मन, मेहनत र मैदानको प्रत्येक पलमा ध्यान चाहिन्छ। किर्तिपुरको मैदानमा कुन टिम चम्किनेछ त? जनकपुरको नयाँ कप्तानीको जोस कि सुदूरपश्चिमको सन्तुलित प्रदर्शन? प्रश्न खुल्ला छ, जवाफ 18 डिसेम्बरमा मिल्नेछ। कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै न्युजका लागि च्यानललाई सब्सक्राइब गर्न म अनुरोध गर्दछु। जय देश, जय क्रिकेट। धन्यवाद।